ल finally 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 His Holiness Dalai Lama दर्शन गरे।
जयगाउँ डोल्मा लाखाङको प्रयासमा उहाँहरूको सहायताले गर्दाखेरि आज हामी विश्वको धर्मगुरु दलाई लामाज्यूलाई दर्शन गर्नु
बुझ्नेलाई के अरे? बुझ्नेलाई के अरे? ए, बुझ्नेलाई श्रीखण्ड, नबुझ्नेलाई। ल सो सबैलाई नमस्ते, सबैलाई टस्दै गुड मर्निङ साथै welcome back to Muskan vlog है। फेरि अब हाम्रो थर्ड डे होइन, आज चाहिँ नि अब हिजो भएन है, बेसी मान्छे भयो भनेर अनि आज नै एउटै ग्रुपमा गरिदिएको छ अरे होइन। आज चाहिँ अनि हाम्रो अलग्गै लिस्ट बनाएर दिएको छ, अन्तखेरि आज एउटै ग्रुपमा गरिदिन्छु भनेर चाहिँ हिजो भएन हाम्रो, त्यही भएर जाँदैछु। आज चाहिँ अब सबैको टोटल हाम्रो सबैको हिजो चाहिँ अब भाग भाग गरेको थियो, अनिखेरि एउटै ग्रुपमा भएर हामी जाँदैछ। अब दाजु र म है, अरू सबैजना पुगिसक्यो, एक्साइटेड भइरहेछ है। अब यो बजार खोलेको छैन बिहानै, पानी पर्नु अघि त पानी मजाले पऱ्यो उता हामी बसेको ठाउँतिर त, तर यता पानी परेको छैन रहेछ। के अचम्म, रुममा त कत्रो ठुलो पानी पऱ्यो है, पानी परेको छैन, सुक्खा न सुक्खा छ। ल त है, पुगेर भेटौँ। हाम्रो तामाङ मान्छे पनि जान्दै रहेछ। छाता हो त एकदम कन्टिन्यू सबै कुरा एकदम बन्दोबस्तमै हिँड्छ हो, सबै कुरा हुन्छ उसकोमा, छातादेखि लिएर पानी तताउनेदेखि लिएर सबै। गुड मर्निङ। नखाने त्यहाँ भित्रै पाउँछ। हिजो पनि यहाँ चिनी बिहान पनि चिनी चिया खाएर रड्डी भयो। भित्र सुचिया यस्तो मिठो पाउँछ, नखाने पाउँदैन। हिजो पाएर खाएर हिजो कति दुई तिन तल, दुई तल कि तिन तल चिया खाएर खाइदिएको, पाउरोटी र भुटे रोटी ब्रदरले हो। यहाँ त खोलिहाल्दो रहेछ नि। क्या दामी भानीहरू छ यार, त्यो आफै घुम्नु ब्रदरले। ल है, जाँदैछु, यी पानी पऱ्यो आज चाहिँ है। Good sign, good luck.
iPhone छ मेरो चाहिँ सुन्तला फोन हो।
Orange phone गर्दो रहेछ है। आज आइपुग्यो हामी भर्खर। त्यहाँ छ अरे कहाँ गएछ? हँ? चिया त आइसकेछ अरे, कतिचोटि देखेको चिया आएको। ए, जाउँ न माथि। हँ? यहाँ कहाँ आउँछ त हौ? पुरा छ आज झन् मान्छे बेसी, पुरा माया एकदम मान्ने गरिरहेछ कमल दाजु। एक तल कोरा गर्नु पर्यो है, घुमाइदियो है। यहाँ दाजु त हराएर चिया स्या लगेर गयो। लाइनमा आइसकेको छ हामी। यो भएर घुसिदिएको छैन बेसीलाई। आज आइपुगिहाल्यो, घुसियो छिटै। ल है, हामीले चाहिँ हिज होलिनेस दलाई लामाको दर्शन गऱ्यो है। दर्शन गरेर एकदम आशीर्वाद लियो र मैले चाहिँ एकदम दलाई लामाको हातमा चुम्मा पनि खाइदियो हो। आम्मामा, सङ्घलाई भेटेपछि अब के चाहियो, यस्तो राम्रो खुसी लाग्यो। ल finally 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 His Holiness Dalai Lama दर्शन गऱ्यो है। दर्शन गरेर निक्लियो भर्खरै, एकदम खुसी, एकदम खुसी, यति खुसी कि अब थाहै छ, ठेगानै छैन खुसीको है। सबैजना यहीँ निक्लेर बसिरहेको छ र अनि हाम्रो चाहिँ अब टोकन दिएको छ, टोकन दिएको कारणले चाहिँ अब ब्याग चाहिँ दिइहाल्यो। अब जुन चाहिँ अब हामीले सुङ्दीहरू अलिकति है मालाहरू फुक्नु दिएको छ, त्यो चाहिँ अब माथि नै छ। त्यो चाहिँ अब अहिले अब फेरि आधा घन्टा पर्खिनु भनेको छ र आधा घन्टा पर्खेर चाहिँ त्यहाँ यहाँ ल्याइदिन्छ, त्यहाँबाट लिएर जाने। र अनि यहाँ बारकोड पनि लगाइरहेको छ स्क्यानिङ गर्नु लागि है। यहाँ अब जुन चाहिँ माथि फोटो खिचेको भरे यहाँ हामीले स्क्यानिङ गरिसक्यौँ मैले, त्यहाँबाट निकाल्नु सक्छ फोटो है। अनि भिडियो त गर्नु सक्दैन, त्यो फोटो चाहिँ म हाल्नु सक्छु है। हेर्नुहोस् सबैजना कहाँ गयो दाजु? ल फोटोसुट भइरहेको रहेछ। खै त फोटो खिचाइ हुँदैछ हाम्रो है।
जयगाउँ डोल्मा लाखाङको प्रयासमा उहाँहरूको सहायताले गर्दाखेरि आज हामी विश्वको धर्मगुरु दलाई लामाज्यूलाई दर्शन गर्नु पायो। हामी धेरै धेरै खुसी छौँ यसमा लागि। धन्यवाद।
धन्यवाद सबैजनालाई।
धन्यवाद।
धेरै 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 धन्यवाद, धन्यवाद, धेरै धन्यवाद।
धन्यवाद। धन्यवाद।
धन्यवाद।
मलाई त सोध्यो नि कहाँबाट भनेर,
कहाँबाट तपाईँ?
डोल्मा लाखाङबाट। मलाई त सोधेन त्यहाँ दलाई कहाँबाट अरे हो, मलाई चिनेको जस्तो लागेको छैन।
ए हजुर,
हामी जयगाउँ डोल्मा लाखाङको तर्फबाट हामीले यहाँ धर्मगुरुलाई है हामीले आशीर्वाद पाएर धेरै खुसी लाग्यो।
अनि डोल्मा लाखाङ
धेरै धेरै धन्यवाद तपाईँलाई।
सबैजनालाई धेरै धेरै धन्यवाद। अब मोक्तान ब्लग के भन्नुहुन्छ तपाईँ?
म बिजी छ अहिले भन्छु म है, भनिसकेँ मैले। जाने बेला भयो। यहाँ हाम्रो रिमेशले ढोक्दै रहेछ है। अन्तखेरि अब हामी यहाँ खोइ त सामान पर्खेको, अब कति टाइम लाग्ने हो थाहा छैन। टोकन लगेर जाँदैछु। 2:32 छ टोकन। टोकन दिएर ठक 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 लिनु। 2:32 ल। कुन चाहिँ हो खै थाहै छैन। हाँ? इधर वाला, आगे वाला, यो है क्या? देखियो त। ल बल्ल पायो है। दाजुको पाएको छैन होला, त्यही छ कि दाजु, त्यस्तो लाग्दैछ मलाई। कहाँ गयो दाजु? त गयो क्या? ऊ यहाँ पो रहेछ। ए म त नि हेरेको हेरेको भन्नुपर्छ नि पाएँ भनेर। ल है ल, खतरा सपना थियो, एउटा ठुलो सपना आज पुरा भयो होइन। होलिनेस दलाई लामा भेट्नु लागि अब के चाहियो र, यहाँभन्दा ठुलो केही छैन। अब भगवान् त भेट्नु पाउँदैन, उहाँ भगवानै हो अहिलेको 21 सेन्चुरीको चाहिँ, अहिले 21वीं सदीको चाहिँ उहाँ नै साङ्गे हुनुहुन्छ है। अहिलेको लागि चाहिँ हाम्रो
यहाँ चाहिँ कहाँ गएको नि यहाँ
यताबाट साङ्गे भेटेपछि अरू के चाहियो, बस अब घर जाने हो खुसी खुसी।
जाने भने लामा। ल ल।
ए चेकआउट है
ल जाउँ, चेकआउट गरिसकेको छ हामीले त।
गरिसकेको छ?
सबैजना टाटा बाई बाई, नाना टाटा, ल नाना tata, same to you. ल गयो है, तपाईँहरू त उता जाने होला मनाली। ए हुन्छ, घुमेर आउनुहोस् ल सो, अनि घुमेर आउनुहोस् है मजाले। हामी त पहिला घुमिसकेको। हजुर, हामी आज फर्किने।
यो भिडियो बनाउनु थियो सानो, अहिले काटेर गर्ने।
ल जाउँ। के फुल भन्ने हुन्छ।
लसो रेडी 1 2 3 लसो फ्यापोला टासी दिले कुजाम्बो है, धेरै मैले सोचेको जस्तो भयो है। अब हिजो त्यसलाई मलाई उहाँको आशीर्वादले धेरै धेरै धन्यवाद। सबै भगवान् साङ्गेहरूलाई गुरुमुख सबैलाई धन्यवाद। र हाम्रो पब्लिकको सेवा गर्नु इच्छा थियो, सबै सबै कोही छुटेन, सबैले दर्शन पाएँ, म धेरै खुसी छु है। अन्त स्पेसली अब मेरो के भन्नु, अब छाया भनौँ कि होइन, साथी भनौँ कि जे धर्म फ्रेन्ड के भनौँ, अहिले मोक्तान ब्लग हुनुहुन्छ, उहाँको माध्यमबाट पनि धेरै कुराहरू भइरहेको छ, उहाँ पनि आइदिनु भयो। मैले
एउटा खुसी चाहिँ मलाई पनि यो लाग्यो कि केमा खुसी लाग्यो भने हिजो अब हामीलाई हिमालय के भन्छ, हिमालय संस्था नि, हिमालय संस्थामा नाम लेखेको छ। त्यसले गर्दा हिमालयको त्यो धेरै मान्छे भएकोले गर्दाखेरि हाम्रो मतलब नाम अब काटेछ या त आएन है। त्यही भएर फेरि उहाँलाई भनेर चाहिँ उहाँले हिजो फेरि आफ्नै जयगाउँ डोल्मा लाखाङ नामबाटै हालिदियो क्या। अनि जयगाउँ डोल्मा लाखाङ तामाङ रिम्पोछे भनेर अब यहाँ अब अलिकति माथि चिनाजाना भएर हाल्दै गर्दा उहाँको नामको थ्रुबाट आज सबैजनाको भयो, छुट्टै भयो। अनि एकदम खुसी लागेको छ। र यसै गरेर चाहिँ अब फ्युचरमा चाहिँ जयगाउँ डोल्मा लाखाङै अगाडि बढ्नुपर्छ है।
हुन्छ है। म विशेष गरी अहिले ठुलो कु बनिँदैछ, उहाँ त्यहाँ धेरै मान्छेहरूले जसले पनि सहयोग गर्नुभएको छ उहाँहरूलाई, साथै साथै अरूहरूलाई पनि भक्तजनहरूलाई पनि यहाँ His Holiness Dalai लामाज्यूको दर्शन गर्ने इच्छा छ भने सोझै यहाँ अर्को साल मोक्तान ब्लग, अहिले नाम चाहिँ अगाडि गर्नुपर्छ।
अर्को साल।
मोक्तान ब्लग या त डोल्मा लाखाङमा, विशेष गरी डोल्मा लाखाङमा भन्दा चाहिँ मोक्तान ब्लग उहाँ सरलाई नै कन्ट्याक्ट गर्नुहोस्, नाम लेखिराख्नुहोस् है ल।
नाम अगाडि दिनुपर्छ।
अनि अर्को साल चाहिँ हामी दर्शन गर्नेछौँ। लसो।
लसो, अर्को साल ल्होसारको बादमा स्टार्ट हुन्छ है, होइन? भेट्ने कार्यक्रम है त लाग्यो, ढिलो भइसक्यो हामी। अब चेकआउट गरिसकेको छ। ल हो, घरि कहाँ आउनु पाउँछ हौ, मौका छोड्नु हुँदैन, मौका छोड्नु हुँदैन। यहाँ यस्तो दामी छ। परोठा खानु पऱ्यो, बिहानदेखि केही पनि खाएको थिएन हो, यहाँ निक्लेर भोक लागिसक्यो हौ। यहाँ आलु परोठा खाँदैछ है हामी तिन भाइ चाहिँ। लसो है, हामी चाहिँ यहाँ ब्याग चेकआउट गरिसक्यो, बिहानै निकालेर राखेको होइन, यहाँ 12 बजीदेखि उता हुँदैन भन्यो है। केही छैन, अब हामी चाहिँ अब जाने धर्मशालामा राति बेलुकाको 8 बजीको बस छ। हामी तिनजना हिजो नै टिकट बनाइसक्यो र अनि आज दर्शन गऱ्यो है। आज छुट्टै भित्र पस्यो, एकदम खुसी लाग्यो, छुट्टै भयो, अगाडि सिटमै बस्नु पायो है। दुईवटा तिनवटा लाइनमै अगाडि बस्यो, आज झन् छुट्टै हुँदो रहेछ। जस्तो अब दलाई लामा आउँछ त्यस्तै हामी त आधा घन्टाभित्र सकिहाल्छ भनेर खुसीले बसिरहेको थियो हामी सबैजना। लास्टमा त के भयो भने अब यहाँ पनि लास्टमा त हामी 2 घन्टा 7:30 बजी पसेर 8:30 9 बजीतिर आयो क्या फरेनर्सहरू। 9 बजी 9:30 9 बजीदेखि ए 8:30देखि 9 बजीसम्म फरेनर्स आउँदा फरेनर्सहरू डङ डङ स्पेसल स्पेसल डाइरेक्ट आएको भित्र भित्र हाल्दो रहेछ रुममा हो। अनि एउटा मनले यस्तो सोच्यो, यहाँ पनि यही रहेछ है, सबैतिर त्यस्तै थियो, यहाँ पनि त्यस्तै रहेछ भन्ने भयो। तर मलाई त्यस्तो केही पनि लागेन। यो एउटा सोचाइ मान्छेले अब कतिले भन्दैछ के हो, हामी अब सोच त आइहाल्छ मान्छे भएपछि। अब के हो, हामी अगाडि आएर यत्रो 2 घन्टा भइसक्यो, हामीलाई यहाँ घुसाएको छैन। अब अगाडि फरेनर्सहरू जस्तो आउँछ सिधै भित्र घुसाउने हो, सिधै भित्र घुसाउने फरेनर्सहरू, अब जो पनि अलिक ठुल्ठुलोहरू मान्छेहरू होइन। एउटा धर्मको जग्गामा त त्यो त नहुनुपर्ने हो। जो अगाडि आयो मेहनतले हिजोदेखि अस्तिदेखिको गरिरहेको छ त्यो हिसाबले लानुपर्ने एउटा सिस्टम चाहिँ खासमा चाहिँ होइन, धर्मको हिसाबले हो भने। तर केही छैन, मलाई चाहिँ अब मलाई त लास्टमै ब्लाउज जस्तो भइरहेको थियो, किनभने अब होलिनेस दलाई लामाको घरमा बस्नु पाइरहेछ, मलाई त पुरा वाङलुङ पाइरहेछ नि त होइन। अब त्यहाँ बस्दै नै वाङलुङ पाइरहेछ, मलाई त लास्टमै ब्लाउज आउँछ, मलाई चाहिँ टेन्सन। अब मान्छेको सोच चाहिँ बताएको है, अब मैले पनि देख्दाखेरि त त्यही सोचेँ, तर मलाई चाहिँ अब त्यस्तो यो लागेन। अब सोच्नेले सोच्छ, मैले पनि सोच्यो, तर अनि मलाई चाहिँ लास्टमै ब्लर होस् भनेर चाहिँ मान्छेले बसिरहेको थिएँ क्या। अब म त अब त्यहाँ अब कहिले त आउनु पाउँदैन है, अब होलिनेसको घरभित्र बस्नु पाउँदैन के चाहियो होइन। तर पनि टर्नमा आएपछि जानै पऱ्यो, गयो। त्यही हो भन्नु खोजेको चाहिँ मैले चाहिँ है। अनि अब बुझ्नेलाई के अरे, बुझ्नेलाई के अरे, ए बुझ्नेलाई चाहिँ नबुझ्नेलाई जो अब त मैले पर्खेको हामी यहाँ आधा घन्टा भइसक्यो, अब कहिले जाने जाने होइन, फोन पनि उठाउँदैन, के हो यो, हिँड्ने हो अब। अब जानु आउँदा पो होला चाहेको त यहाँ नयाँ जग्गामा, अब जान्दा त घरमा जाने त। ऊ फोन उठाउँदा नि निक्लिसकेछ, जाँदैछ ब्याग बोकेर। यस्तो छ, कमसेकम फोन त गर्नुपर्छ नि हौ, हुँदैछ त, के हो यस्तो भन्नु पर्यो। एक्लै हिँड्नु भएको? हँ रिम्पोछे एक्लै जाने?
हजुर, मेरो भक्तहरू आउँदैछ।
अब फोन पनि उठाउँदैन, अनि फोन गरेको हामीले पर्खेको पर्खेकै, अहिले हेर्दैन हामी लु निक्ल्यो भने हेर्दाखेरि ब्याग बोकेर टुइँ टुइँ गएर हिँडिरहेको रहेछ।
अस्ति आउँदा एक्लै आएको।
त्यही भनेको हामीले अब हामी आउँदा चाहिँ अब यहाँ चाहिने अब जाँदा त घरै जानु त जाउँ भनेर हिँडेको हामी पनि। झन् बाटोमा पनि निक्लिरहेको रहेछ, ठिकै भेट्यो, हामी पनि हिँड्यो।
चप्पल हरायो, के गर्नु?
के भयो? चप्पल हरायो? ए सिलाउनु दिएको छ होइन? के नयाँ किन्यो?
कहाँ जाने? गाडी त
अब ट्याक्सीले कहाँ तपाईँ लान्छ त्यतै जाने। ए यसो यो खाली रहेछ त, जाउँ यसो चढेर
से होइन नि, कहाँ?
रोक्छ जाउँ। यस्तो जाम हुन्छ यहाँ वान वे पनि हो। यहाँ प्याराग्लाइडिङ रहेछ, खेलौँ भनेको समय पाएन, टाइम पाएन। क्याम्पिङ पनि रहेछ, ट्रेकिङ पनि गर्नु सक्दो रहेछ। अब फ्युचरमा कुन अरू चाहिँ होइन, प्याराग्लाइडिङ चाहिँ गर्नु मन लागेको थियो, भएन हो। यहाँ वान वे पुरै जाम भइसक्यो। ल त गाइस, फेरि भेटौँ अब धरमशालातिर पुगेर। हामीले यहाँ ट्याक्सी पायो है, जाँदैछु। यहाँ मतलब अगाडि बस्नु भनेर मलाई अब अगाडि बस्नु अरे भिडियो बनाउनुहुन्छ अरे भनेर यहाँ अस्ति आउँदा चार्जमा आज जाँदा 300मा लाँदो रहेछ। खासमा ल्याउनु पनि त्यतिमै रहेछ, तर
400, 400। होइन, 400।
3.5 भन्यो।
अरे वहाँ तक जाना है हमको।
कहाँ
मैक्सिमम मॉल का 400 रुपये भैया।
350 बोला ना।
आप 350 बताया
वो हो धर्मशाला का बताया मैंने, वो तो धर्मशाला का बोल रहे हैं ना आप।
अरे चलो यार, चलो है तरीके क्या है यार।
तो हाम्रो सामान राखेका कहाँ?
अरे जो मॉल में मिलेगा ना
ए
सामान रखने का थोड़ा बोल दीजिएगा। हाँ गुरुजी।
नहीं, वो मॉल में खुद
है त,
एक लद्दाख टाढो लाग्यो है।
फेरि फेरि पनि भविष्यमा फेरि आउनु पाओस् है। कन्जुसौँ लाग्यो हामी यही डाउन बाटो, यही तलसम्म गएको थियो, यही बाटो रहेछ जाँदा चाहिँ। बाटो त यस्तो डाउन छ, यताबाट जानु रहेछ। यस्तो अफ छ आउँदाखेरि त वान वे वान वे हेर। ल हामी फाइनली पुग्यौँ धरमशाला है। हामी चाहिँ अब बेलुका 8 बजीको बस छ।
बस छ।
अनि अब यहाँ अब बेलुकासम्म बसेर फुल भाडा माग्यो हो। अनि यस्तो सोचेको तल गएर टाइम पास गरौँ भनेर आएको छ। यहाँ टाइम पास चाहिँ म तपाईँहरूलाई भन्नेवाला छु है त अहिले केमा टाइम पास गर्ने हामी। यहाँ चाहिँ दिल्ली, यही पेट्रोल पम्पमा रोक्छ, बेलुका गाडी आउँछ है।
सुबह यहीं शाम को यहीं रुकता है ना बस?
ये मॉल
दिल्लीको चाहिँ मल में यही है।
ये।
तर हामी चाहिँ यहाँ आइपुग्यो है। अब यहाँ टाइम पास गरौँ भनेको त अब यहाँ पेट्रोल पम्पकै छेउमा रहेछ, यहाँ है मल रहेछ यहीँ हो। अब मलमा अहिले हेरेको फिल्म राम्रो छैन रहेछ 1 बजीको, अनि 3 बजीको फिल्म सो रहेछ भूत बङ्गला अक्षय कुमारको कमेडी, र अनि त्यही हेर्ने भनेर बसेको छ। अनि यहाँ लामा हाम्रो रिम्पोछे चाहिँ अब वासरुम गएको छ है। लस्सी अर्डर गरिसक्यो, सेलाइसक्यो, आउँदैन अहिलेसम्म, आधा घन्टा भइसक्यो। अब हामी खानासाना खाएर चाहिँ अनि 3 बजी यहाँ पस्ने है नि यहाँ। ल हामी चाहिँ यहाँ अब खानाको होटलै नपाएर अलिकति मासतिर बजारमा पाउँछ भनेर आएको। यहाँ तन्दुरी रोटी पाउँदो रहेछ हो। यहाँ हामी दुईजना चाहिँ अब सब्जी मात्रै दियो, यो रिम्पोछेलाई चाहिँ रोटीसँग दियो हो।
सहायता गर्नु।
अच्छा मैले न आउँछ खानु नि, त्यहाँ खाँदैछु हामी पन्जाबी ढाबामा। यहाँ अब के हो के हो सब्जी पनि थाहा छैन, अरूले खाएको देखेर ऊ त्यस्तै दिनु भनेर मागेको, राम्रो लागेर हो। ऊ बाहिर खाँदो रहेछ नि त, ऊ त्यस्तै दिनु भनेको नि, त्यस्तै दिएको।
त्यसो दिनु भनेको।
यो सब्जी राम्रो लागेन क्या। दुईजनाले त मलाई छोडेर गएछ हो। अब हिँड्दै हिँड्दै यो बाटो क्रस पनि गर्न सक्दैन, गाडी आउँछ। गएछ दुईजना त ब्याग लिएर बसिरहेको त, पुग्यो होला दुईजना भनेको त।
कहाँ जाने कहाँ फुत्की भयो त हरा हरा गरेर कहाँ
अनि के हो बच्चा हो क्या, जानुपर्छ नि, आइहाल्छ नि। अनि अचम्म,
हरा हरा गर्छ यो
बच्चा है क्या।
बस छुटेको त भइसक्यो।
भ्यू दामी देख्दो रहेछ यो। कुन जग्गा हो यो जग्गा चाहिँ, नाम चाहिँ ठाडा गाउँ, डाँडा गाउँ। दामी छ हेर यहाँ मुनि, यहीँबाट आएको हामी चाहिँ, दलाई लामाको घर यही हो। यहीँबाट यहाँ बेसी टाढो छैन, तर बाटो गाडीमा घुमेर घुमेर आउँदा चाहिँ अलिकति टाढो लाग्दो रहेछ हो। नभए त छैन नि, यहाँबाट चाहिँ हिँडेर गयो भने 1 घन्टा।
हिँड्ने मान्छेलाई सिधै बाटो हिँड्यो भने 1 घन्टा पनि लाग्दैन, मलाई चाहिँ लाग्दैन, आरामले हिँडिदिन्छु सिधा बाटो छ भने। ल यहाँको मल रहेछ सानो एउटा 2-3 तलाको मात्रै। हामी चाहिँ अब टाइम पासको लागि फिल्म हेर्दैछु। के फिल्मको नाम के अरे? भूत बङ्गला, भूत बङ्गला अक्षय कुमारको। मसाज गर्ने रहेछ यहाँ रहेछ। यो तल चाहिँ रेस्टुरेन्टहरू रहेछ है, खाना खानेहरू के के गर्ने ठाउँहरू। यहाँ माथि एउटा रहेछ, त्यति नै रहेछ, बेसी ठुलो छैन रहेछ, सानो। चलो खै जिरोमा पो रहेछ डाउन, सबसे लास्ट फ्लोर जिरोमा फिल्म हल रहेछ। मैले सोचेको 2-3 तला मात्र भने जम्मा जिरो गरेर त 5 तला 6 तला पो रहेछ है फिल्म हल चाहिँ जिरोमा। ल हामी मात्रै हेर्ने हो, यहाँ हाम्रो रिम्पोछे चाहिँ अब बस्छ अरे बाहिर घुमेर रहेछ। कफी सप यतापट्टि 1 रहेछ, यतापट्टि 2 रहेछ। ल जाउँ, चलो टाइम पास। 8 बजीसम्म यो 6 बजी खतम हुन्छ होला हो। यो पति पत्नी और ओ दो अरे ले चाहिँ हेरौँ भनेको म राम्रो लागेन, त्यही कारण नहेरेको। टनिक भन्ने कुन हो फिल्म? आम्मामा टनिक यो हो। ल फिल्म पनि हेऱ्यो, 6:30 भयो है, घाम लागिरहेछ अहिले। मसाज पनि गऱ्यो, सामान पनि निकाल्यो हो। तर यहाँ 6:30 बजी घाम पनि 6:30 बजी पनि घाम गएको छैन हो, छक्कै पऱ्यो। यस्तै छ गाडी भरे जाने, अस्ति आउँदा नि यस्तै नै आएको। राम दलाल, राम दलालमै हो हाम्रो गाउँ, राम दलालमै हो नि, राम दलाल हो त, राम दलाल भन्दै थियो त अनि। राम दलाल ट्राभल्स रहेछ। हाम्रो बस 8:30 बजी आइपुग्यो, यही रहेछ। त्यही लामो छ यो बस, आम्मामामामा जाँदैछ भित्र है। चढ्यो बाहिर त ल, आम्मामामा। 8 बजी भोक लागेको हो, 10 बजीतिर त रोक्छ होला भनेर सोचेको, अनि 12 बजी रोकाइदियो। कहाँ हो, कुन ठाउँ हो? त्यो म्याकडोनल्डमा पो रोकाइदियो। यस्तो अब टोकन काट्नुपर्ने छ, फुल प्लेट अब जति खाए पनि 305 रुपियाँ। दुई भाइ खाँदैन, खानु चाहिँ हाम्रो तामाङले चाहिँ नखाने अरे हो। यस्तो छ यहाँ, अनि सबै डोमिनोस छ केटा। ल हामी चाहिँ आइपुग्यो है, 6:30 बजी ल्याइपुग्यो है। यही हो, यहाँ जानु सक्छ त्यो परपर जाउँ, परपर जाउँ, परपर। अब टिकट काटेको छैन, अब टिकट काट्नु पर्ला है, कति बजीको हुन्छ अब। खै त हामी चाहिँ अब ब्रेकफास्ट गर्दैछ है मजनु काटिलामा। राम्रो रहेछ सेन्सर पाल आनन्द कफीमा होइन, आनन्द कफीमा बफे सिस्टम रहेछ है, सबै कुरा राम्रो रहेछ। अब एकदम 3 स्टारको फेसिलिटी रहेछ। लिन्छ पनि त्यो 3 स्टारकै स्टारले लिन्छ होला।
यसको कहाँ लेखेको रहेछ? कहाँ लेखेको? ए हो, ए मलाई थाहा थिएन।
त्यो गइसकेको छ झन् अलिअलि पनि जान्छ। ल त है, खाउँ। हाम्रो रिम्पोछे र दाजुले खाइसक्यो, मेरो यहाँ भर्खर ल्याएको छ है। दाजुले खानु नसकेर हालिदिएको नि मलाई, यहाँ फ्याँकेको यो सरम लाग्छ भनेर होला, मलाई जबरजस्ती खायो। यो चाहिँ यहाँ पर प्लेट 200 रुपियाँ होइन, जे खायो भने हुन्छ।
जाना दे।
अघि फ्रुट्स खायो, अब अहिले यो ओट्स पुरी आलु अन्डा छ, अझै पनि आइटम छ है, नखाएको अब बेसरमहरूले खान्छ कि।
अझै पनि छ आइटम, अझै छ आइटम।
हामी चाहिँ अटोमा जाँदैछु, सस्तो भएर ओन्ली 400। यहाँ हेरिहाल्नु। किन सरम लाग्यो अटोमा हिँड्नु हो? ल है, पौने घन्टामा ल्याइपुऱ्याइहालेँ। 1 घन्टा हुनु 10 मिनट, 1 घन्टा भन्दा पनि हुन्छ, 10 मिनट अगाडि चाहिँ उतारेँ है अटोले। आज यति जाम थिएन, त्यही भएर यहाँ चढ आइपुग्यो हामी 1 नम्बर।
उतारेको।
ल हामी चाहिँ फेरि लिफ्ट खोज्दा खोज्दा भरे यो लिफ्ट पो परेछ, छँदै छैन रहेछ लिफ्ट नै। हामीले डोमिनोज पिज्जा कोन यहाँ नानीले सिकाइदियो हो, म यहाँ स्क्यान गरेर ट्याक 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 अर्डर गर्नु सक्दो रहेछ र अर्डर गऱ्यो। अब ल्याइदिन्छ होइन, लेके जाना परेगा कि ला देगा?
नहीं, यहाँ पे डिस्प्ले करेगा, आपको पिकअप करना पड़ेगा।
तो कब होगा डिस्प्ले? 15 मिनट।
ऑर्डर नंबर है।
तो 15 मिनट बाद आएगा। यहाँ यस्तो छ है, हेर्नु। टङ्गै एयरपोर्टभित्र पिज्जा आयो, पिज्जा आएर खाँदैछ अब हामी चाहिँ है। टाइम पनि हुन आँट्यो। यहाँ हाम्रो अब तामाङ लिम्बू चाहिँ आत्तिएको आत्तिएको छ, ढिलो भयो भनेर। इन्क्लाइन लज, यसमा चाहिँ अब यस्तो छ है, होइन, यो इन्क्लाइन लजमा चाहिँ क्रेडिट कार्ड छ भने 2 घन्टा बसेर जे पनि खाए पनि है 2 रुपियाँ मात्रै लिन्छ अरे। अब 2 रुपियाँ मात्रै काट्छ अरे। फर्स्ट टाइम, अब फर्स्ट टाइम भने अब कति महिना ग्यापिङ गरेर है, त्यो कारण मान्छे पुरा भिड लागेको छ हो। हेर्नु, मेरो क्रेडिट कार्ड त उयो नै एक्टिभै छैन अरे भने देखायो होइन, मैले अब क्रेडिट कार्ड देखाएको छैन, अहिलेसम्म युजै गरेको छैन क्या, त्यही भएर क्यान्सल भयो। र अनि कसै पनि क्रेडिट कार्ड छ भने चाहिँ यहाँ आएर खानुहोस्, 3 महिनामा एकताल पाउँछ कि त्यस्तो के भन्यो, मलाई यति जानकारी भएन दाजुले भनेको। अनि यहाँ आएर खानु फर्स्ट टाइम हो भने चाहिँ 3 महिना 4 महिना ग्यापिङ गरेर आयो भने चाहिँ जे खाँदा पनि हुन्छ र टन्नै होइन, 2 रुपियाँ मात्रै काट्छ अरे क्रेडिट कार्ड चाहिँ। त कुन चाहिँ क्रेडिट कार्ड, कुन खाले क्रेडिट कार्ड चल्ने हो नचल्ने त्यो चाहिँ मलाई थाहा छैन है। तपाईँलाई कसैलाई आइडिया छ भने भनिदिनुहोस्। अर्को पालि चाहिँ नि म पनि एक्टिभ गरेर आउनु पऱ्यो। गइसकेको छ, म चाहिँ माथि खोजेको खोजेकै यस्तो र छ, के भन्नु। ल जाँदैछु है, यता यहाँबाट जाँदैछ दुई भाइ। ल हामी प्लेनभित्र पुगिसक्यो फाइनली, अब 5 मिनटमा उठ्छ होला। दाजु लामा एकदम लास्ट सिटमा छ, भयङ्कर ठुलो छ एयरप्लेन चाहिँ है, एकदमै लास्ट सिटमा परेछ। उड उड। ल हामी झऱ्यो झऱ्यो झऱ्यो, 2 घन्टामा ल्याइ पुऱ्यायो। बाहिर निक्लिँदा 6 बजे ठ्याक्कै हो, 2.5 घन्टा। केमा जाने लु भनिहाल छिटो। ल गाइस चाहिँ हामी चाहिँ अब जस्तो एयरपोर्टमा झऱ्यो त्यस्तै अब गाडी उत्तरानमा थियो, उत्तरानमा गएर गाडी लिएर डाइरेक्ट आइहाल्यो है। अब त्यत्तिकै हिजो अब ड्राइभिङ त मै हो, त्यही भएर राम्ररी आइपुगेँ सेफली है। त अब धरमशाला टु जयगाउँको यात्रा कस्तो लाग्यो है कमेन्ट गरेर भनिदिनुहोस्, लाइक गरिदिनुहोस्, सेयर गरिदिनुहोस्, नयाँले सब्सक्राइब गरिदिनुहोस्। सबैजनालाई ह्याप्पी।